चर्चा गर्छौँ। कुन बार कुन दिशा नजाने, कुन बार कुन दिशा जानु हुँदैन, यो विषयमा हामी यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ। हामीले के भेटाएका छौँ भने उत्तरमा रविबार नजानु कहिल्यै, वायव्यमा सोमबार। उत्तरमा रविबार नजानु कहिल्यै, वायव्यमा सोमबार। पश्चिममा मङ्गलबारमा नहिँड्नु कहिल्यै, नैऋत्यमा बुधबार। दक्षिणमा गुरुबार दोष कहिने, आग्नेय शुक्रै भए। दक्षिणमा गुरुबार र दोष कहिने, आग्नेय शुक्रै भए। शनिबार कदापि पूर्व नहिँड्नु, धोका छ यसमा गए। शनिबार कदापि पूर्व नहिँड्नु, धोका छ यसमा गए। दर्शक महानुभाव, विशेषतः उत्तरमा आइतबार उत्तर दिशा जानु हुँदैन। आइतबार उत्तर दिशा हिँड्नु हुँदैन भने सोमबार वायव्य दिशा हिँड्नु हुँदैन। वायव्य भनेको पश्चिम र उत्तरको बिचको जो भाग छ त्यो भागलाई भनिन्छ वायव्य कोण। त्यो भागमा सोमबार हिँड्नु हुँदैन र मङ्गलबार पश्चिमपट्टि जानु हुँदैन र पश्चिम र दक्षिणको बिचमा बुधबार जानु हुँदैन। पश्चिम र दक्षिणको बिचमा यदि बुधबार हामी गयौँ भने त्यसमा केही धोका हुन सक्छ। त्यसै गरी दक्षिण दिशामा बिहिबार जानु हुँदैन। बिहिबार दक्षिण दिशा कहिल्यै पनि जानु हुँदैन र पूर्व र दक्षिणको बीच भागमा पनि आग्नेय कोण मानिन्छ, त्यसमा शुक्रबार जानु हुँदैन। आग्नेय कोण, आग्नेय दिशातर्फ यदि गइन्छ भने हामी पूर्व फर्केर बसेका छौँ, दायाँपट्टि दक्षिण दिशा हुन्छ भने बायाँपट्टि उत्तर दिशा हुन्छ र त्यो बिचको भागमा हामी यदि जाँदैछौँ भने त्यो दिशामा शुक्रबार जानु हुँदैन र शनिश्चरबार शनिबार पूर्व कहिल्यै पनि जानु हुँदैन। यदि पूर्व गइयो भने हामीलाई क्षति हुन सक्छ। त्यस कारणले पूर्व दिशालाई अरू बेलामा हिँड्नुपर्छ। शनिबार पूर्व दिशा नहिँड्नु, बिहिबार दक्षिण दिशा नहिँड्नु, मङ्गलबार पश्चिम दिशा नजानु र आइतबार उत्तरमा जानु हुँदैन। यसकारण रविबार, मङ्गलबार, गुरुबार, शनिबार पूर्व, पश्चिम, उत्तर, दक्षिण जानु हुँदैन। आइत मङ्गलबार, बिहिबार र शनिबार पूर्व, आइतबार, मङ्गलबार, बिहिबार र शनिबार उत्तर, पश्चिम, दक्षिण र शनिबार पूर्व दिशामा जानु हुँदैन है। र यदि सोमबारमा वायव्य दिशा, बुधबारमा नैऋत्य दिशा, आग्नेयमा शुक्रबार यदिमा हिँड्यो भने हामीलाई हानि हुन सक्छ। यस कारणले यी दिशाहरू हामी बडो विचार गरेर मात्र हिँड्नुपर्छ। यात्रा गर्दा यसलाई भनिन्छ दिक्शूल, दिशाशूल भनिन्छ। यस कारणले पनि दिशाशूलहरूको हामीले चर्चा गर्छौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो हामीलाई पक्कै पनि ज्योतिष संसार युट्युब च्यानलमा गएर पनि हामीले यसलाई हेर्न सक्छौँ।